प्रमिसको बिहाको सेकेन्ड डे अनि रिसेप्सन पार्टी चाहिँ हाम्रो यो कुँडरकै सेन्ट्रल भिला पार्टी प्यालेसमा चाहिँ रिसेप्सन पार्टी छ। हामी सबै यहाँ जम्मा भइसकेका छौँ र अहिले दुलहा दुलही चाहिँ आउँदैछ भनेर अब यहाँ उनीहरूलाई रिसिभ गर्नको लागि सबै यहाँ स्ट्यान्ड बाई छ। ल, नयाँ दुलहा दुलही पार्टी प्यालेसमा आइसकेको छ। अब उहाँहरूलाई रिसिभ गरेर उहाँ मेरो मामा, दुलहाको बाबा, उहाँ चाहिँ दुलहा राजाको मम्मी। ल, आइपुग्यो भने। हाम्रो राजा सोनी खोलालाई यहाँ। Welcome. हेरे, हेरे, हेरे। क्षमा ल आउनुहोस्। नमस्ते, नमस्ते। गर्मी छ कि यहाँ है? हिजोकोमा हिजोको पार्टी प्यालेस एसीले चिसो भएको त्यहाँ। उहाँ हुनुहुन्छ हाम्रो किसन मामा। ए निकी, हेलो, ल welcome बाबु, ल welcome, welcome. ल।
I don't want nothing. Hello? Are you
हाम्रा छाउरा छाउरीहरू।
Yes.
के भएर फेरि? खानुभयो? थपेर खानुहोस् है बाजे। म चाहिँ आमा, नमस्ते दिदी।
ल नमस्कार छ है सबैलाई।
नमस्ते बाबु, नमस्ते।
बजे, मजाले खानु है, मजाले खानु भनेको क्या, थपी थपेर खानु, पिसेर ल्याइदिउँ। यता हाम्रो माइक त बजे मथेबा। ल मथेबा, सन्चै हुनुहुन्छ? आमा त आउँदैन, बाबा आमा हामी आयो नि, आउँदैन। बजे खानुभयो? अँ ल ल, खाएर बस्नु क्या। Hello hello hello, हे हे, खै नराम्रो रहेछ त सबैभन्दा। यो मेरो सबैभन्दा नराम्रो साली। छोरी हो कि साली हो?
दुइटै हो। फर्स्ट छोरी अनि साली।
कति राम्रो देखेको के भन्दैन मैले। खाइसकिस् तैँले? खायो साथीहरूले खाजा खायो? खाजा खाएर बस नि त। नमस्ते, नमस्ते, नमस्कार फुपू, नमस्ते। खाजा लिनुभयो? म सपनाको बुढा। खाजा खानुभयो? हेलो, नमस्ते। आरामै हुनुहुन्छ? ए, फुपू, नमस्ते।
धन्यवाद। अब हजुरहरूले इन्तजार गरेको घडी आइपुगेको अवस्था छ। अहिले मञ्चमा वर र वधू आफ्नो उज्जवल भविष्यको कामना गर्दै केक काट्ने कार्यक्रम आरम्भ हुन गइरहेको छ। यसमा स्याम्पेन, उहाँहरूले खुसीको तौरमा स्याम्पेन खोल्ने, त्यसपछि केकलाई काट्ने कार्यक्रम भएको छ। जब केक काटेको हुन्छ र स्याम्पेन खोलेर बाहिर उछिरहेको अवस्थामा उपस्थित हुनुभएका महानुभावहरू सबैले उहाँहरू दम्पति जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैले जोरदारसँग ताली बजाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। भन्दै कार्यक्रम सुरु हुन गइरहेको छ, इन्तजार गर्नुहोला। धन्यवाद।
र स्याम्पेन खुलिसक्यो, अब यहाँ केक खुलाउन गइरहेको छ।
सेकेन्ड 5 GR का सम्पूर्ण कार्य समिति लगायत सचिवज्यूले भर्खरै हजुरहरूको सामने पल्टन र छोराको नाता कसरी जोडिएको छ भन्ने विस्तृत जानकारी दिइसक्नु भएको छ। त्यसमा म धेरै बयान गर्न चाहन्न र उहाँलाई धेरै धेरै धन्यवाद छ कि मेरो भाइ यामबहादुर गुरुङको छोरा प्रमिस गुरुङको यस शुभ विवाह कार्यक्रममा आएर उहाँहरूले एउटा बिर्सिसकेको याद, पल्टनको याद दिलाइदिनु भयो र उहाँहरूले गोर्खाको नाम त तपाईँहरू सबैले जानकारी छ, गोर्खा खुकुरी भन्ने गीत पनि प्रचलित छ। गोर्खा खुकुरी उहाँहरूले प्रेजेन्ट गर्नुभएको छ। यो मेरो भाइ र मेरो भतिजा र बुहारीले यो कहिल्यै भुल्ने छैन। सेकेन्ड 5 GR को यो सम्मानलाई भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु सेकेन्ड 5 GR को सम्पूर्ण परिवारलाई।
अहिले एकछिनको लागि चाहिँ म डिजे बनिरहेको छु। यहाँ म्युजिक कन्ट्रोल गर्ने मान्छे को पनि नरहेछ, त्यसले गर्दा मैले चाहिँ एकछिन डिजेको काम गरिरहेको छु। अहिले यहाँ दुलही दुलहीलाई चाहिँ सबैले आशीर्वाद दिने कार्यक्रम चलिरहेको हुनाले अहिलेको मेन इभेन्ट भनेको यही हो, आशीर्वाद कार्यक्रम। सबै गेस्टहरूले उहाँहरूलाई चाहिँ होइन, यो पछि खानपान कार्यक्रम हुन्छ। खानापिना कार्यक्रम भइसकेपछि यसो नाचगानहरू छ। हाम्रो छोरीहरूको ग्रुपहरूको डान्सहरू भनौँ न, अब रमाइलो छ अझै पनि बाँकी।
आग्रह गर्न चाहन्छु। मन्त्रार्थ सफला शान्ति पूर्ण शान्ति मनोरथ शत्रुनां विनाशास्तु मित्रणां अभ्युदयस्तव। अगाडि आएर आशीर्वाद लिनुहोला। पतिराम बाबाको सम्पूर्ण सरदारले।
प्रमिसले चिन्यो? आऊ।
सरकारी सरदार बंसु गुरुङ, 1824 कार्तिक
बिस्तारै आउनु।
15 गतेको दिन इस्ट इन्डिया कम्पनीले नेपाल एकीकरण भइराखेको अवस्थामा नेपाल काठमाडौँका राजा रेवतीदास मल्लको सहयोगका लागि इस्ट इन्डिया कम्पनीबाट केही सहयोगी दल सिन्धुलीगढीको घाँटी भएर काठमाडौँ प्रवेश भइराखेको अवस्थामा पृथ्वीनारायण शाहको साथ रहेको सेनामध्ये सिकारी सरदार बंसु गुरुङको नेतृत्वमा सिन्धुलीगढीको तल्लो घर डुम्रेबास भन्ने ठाउँमा उहाँले घात लगाएर बसेको अवस्था थियो। र इस्ट इन्डिया कम्पनी पहाडी र जङ्गल र सिस्नो मामा भएको पनि हामी भन्न सक्छौँ, सोच्न सक्छौँ र यो वास्तविक पनि हो। यस्तो ठुलो जोखिमबाट जोगाएर त्यस अवस्थाको नेतृत्व गर्नुहुने सहारा सरकार आज सातौँ पुस्ता आजको वरको पिताजी श्री ज्ञानबहादुर गुरुङ सातौँ पुस्ता हुनुहुन्छ। र तपाईँहरूलाई भन्न चाहन्छु म यहाँहरूको पुनः वंशु गुरुङका भाइ हर्कबहादुर गुरुङले टक्साल स्याङ्जाबाट नै बिहा गरेको अवस्था थियो। मैले हिजो पनि भनेको थिएँ, हामीले सात पुस्ताबाट फेरि आज पुनः हाम्रो टक्साल निवासी हाम्रो बतामे सम्धीहरूसँग र हाम्रो आशाहरूसँग पुनः फेरि आफ्नो चित्तभित्र जोड्न कामना भएको छ। त्यसैको सन्दर्भमा आफ्नो सम्धी, आफ्नो शिष्टमित्र र आफ्नो कुटुम्बलाई जोड्नको लागि सक्सेस भएको छ। यो हाम्रो परिवारको लागि एकदम ठुलो ऐतिहासिक कुरा र गौरवान्वित कुरा महसुस गर्न चाहन्छु र गरेका पनि छौँ। र पतिराम सुब्बाका सम्पूर्ण सदस्यवर्गहरूलाई।
जाने कैसी बांधी तूने अखियों के डोर, मन मेरा खिंचा चला आया तेरी ओर। मेरे चेहरे की सुबह, जुल्फों की शाम, मेरा सब कुछ है तेरा आपसे तेरे नाम। नजरों ने तेरी छुआ, वो है ये जादू हुआ, होने लगी हूँ मैं हसीं। आफरी, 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 आफरी।
तेरी आँखों के मतवाले काजल को मेरा सलाम, जुल्फों के काले काले बादल को मेरा सलाम। हो तेरी आँखों के मतवाले काजल को मेरा सलाम, जुल्फों के काले काले बादल को मेरा सलाम। घायल कर दे मुझे यार तेरी पायल की झनकार, सोनी सोनी तेरी सोनी हर अदा को सलाम। सलाम इश्क इश्क इश्क, सलाम इश्क, सलाम इश्क इश्क इश्क, सलाम इश्क।
हाम्रो बार यता छ। ल, के के खाने हो? सबै एभाइलेबल होइन त? सिग्नेचर हो? ए, यता बियर, यता रेड वाइन होइन। पाहुनाहरू जति सबै खाएर गइसक्नुभयो। अब हामी चाहिँ खान सुरु गर्छौँ। खाएपछि अब नाचगानहरू गर्न बाँकी छ, रमाइलो हुन्छ। काकाको डेन्जर डान्स आउन बाँकी छ है काका, खतरनाक डान्स।
ल लाउरे दाइ, सलाम ठोकेर नाच अब।
सम्हाल्नु
पास पास। ल बजे, ल बधाई छ।
साह्रै रमाइलो भइरहेको छ र यसैको साथ आज यहाँको कार्यक्रमहरू सकियो। अब यो फ्यामिली डान्स पछि चाहिँ सबै यहाँबाट आफ्नो आफ्नो घरतिर हिँड्छ, सबै नाचिरहेको छ। अब आजको लागि यति नै हो। होप हजुरहरूले इन्जोय गर्नुभयो होला यो भिडियोमा, होइन? सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला है, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र मेरो सानो केटा प्रमिसलाई धेरै धेरै आशीर्वाद दिनु होला। ल,